नमस्कार, यस भिडियोमा म यहाँलाई कुन थरको कुन गोत्र हुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्त्यसम्म सुन्नुहोला, यहाँले खोज्न बुझ्न चाहनु भएको गोत्र अवश्य पनि थाहा पाउनुहुनेछ। कुनै कुनै थर दुईटा गोत्रमा दोहोरिन सक्छ, यसको बारेमा चाहिँ आफ्नो अग्रजबाट सल्लाह लिनुहोला। सर्वप्रथम सुरु गरौँ अत्रि गोत्रबाट। अत्रि गोत्रमा कुन कुन थर पर्छन् त? ओझा, खतिवडा, ठाडा राई अधिकारी, गोतामे, गौतम, चापागाई, पहाडी, ओस्ती, अवस्थी, मिश्र, डाँगी, चन्द, गेलाल, जैसी, तीर्थ, वन, पुरी, भारती, गिरी। त्यसै गरेर अगस्ती गोत्रमा कुन पर्छन् त भन्दा ढुङ्गेल। त्यसै गरेर आत्रेय गोत्रमा अर्याल, अर्ज्याल, बिहारे, बगाले, कालीकोटी, खड्का, पुवर, बगाले, खुनाल थापा। त्यसै गरेर द्वैनी, खुलाल, कालीकोटे थापा, दवाडी, दुबाडी, काला सेता पौडेल, पोखरेल, पानी पोखरेल, दुलाल, सिगदेल, गिरी, कालीकोटे खड्का, गोन्डे गुरुङ, पहाडी, भट्ट, गोलाल, माझी, नहर्की। अङ्गिरस गोत्रमा जोशी, सेडाई, सौनक, तण्डन। त्यसै गरेर उपमन्यु गोत्रमा ढकाल, दुलाल, भट्ट, मैनाली, बर्तौला, दैनी, ओली, उप्रेती, पाण्डे, पन्त, पुरी, गिरी। कपिल गोत्रमा विष्ट, पुवार, पुकार, दानी, बोहरा, पुनार। त्यसै गरेर काश्यप गोत्रमा अलिना अधिकारी, वन, आरण्य, अधिकारी, कावाली, खिलचिने, गढतौला, गरतौला, घिमिरे, खानचन, जिउखाँड ठकुरी। त्यसै गरेर राय सिंह मल्ल ठकुरी, मेदासी, कस्केली ठकुरी, गोदार घिमिरे थापा, बोकाटे, भण्डारे, माझी, राय, सुणारी, बुढाथी पाण्डे, सिमलदिया, रायमाझी, शाह, शाही, शाह ठकुरी, हमाल, पर्छाई, देउबा, कायस्थ, मिश्र, यादव, लिम्बू राई, शेर्पा, नेवार, बोगटी, खिलचिने अधिकारी, अमात्य, अवस्थी, ओझा, कठायत, कार्की, गुप्ता, घरती, घोडासैनी, चटौत, जोशी, झा, ठकुरानी, सिंह ठकुरी, ठगुन्न, टन्डुकार, तिवारी, दर्जी, दुगड, धामी, नकर्मी, प्रधान, बडाल, बानिया, वैद्य, बिजुच्छे, बेलबासे, साउद, सक्सेना, भट्ट, मण्डल, मल्ल, मलिक्क, महतारा, मकाजु, माथेमा, मालाकार, मुडभरी, रञ्जित, राउलो, राय, रोका, रौनियार। त्यसै गरेर कौडिन्य गोत्रमा आचार्य, खड्का, त्रिताल, नेउपाने, पराजुली, पाठक, प्याकुरेल, बास्कोटा, मरासिनी, लकाई, सत्याल, सापकोटा, शास्त्री, लकाई रावल, भट्ट, पनेरू, भारती, बन्जाडे, अवस्थी, भट्ट, कप्सी, कवल, वाग्ले, सेगुबल, दीक्षित। त्यसै गरेर कौशिक गोत्रमा खप्तरी, ढुङ्गाना, बास्ताकोटी, बुढाथोकी, विष्ट, बिडारी, रिमाल, रेग्मी, लुइटेल, पुडासैनी, बानिया, फुयाल, धिताल, तिवारी, माझी, रघुवंशी, भण्डारी, डाँगी, पाठक, खप्तरी, लामिछाने खड्का, गौली, जनाला, दशैलिया, बडुवाल, रायमाझी, जैसी। त्यसै गरेर गर गोत्रमा आचार्य, घिङजार, गजुरेल, चुडाल, भुर्तेल, रिसाल, रोकाहा, रोका, लामिछाने, खड्का, बास्तोला, पालपाली खड्का, भट्ट लामिछाने, गुरुङ लामिछाने, जीसी, भेटवाल, मोदी पोखरेल, दङ्गाली पोखरेल, जिजार, जोशी, रैकाज्यू मल्ल, महाराष्ट्री वैद्य, काङ्गेली खाड, रैकाज्यू शाह, अग्रवाल खेतान, गोयनका गोयल, मित्तल, बम्सल, लामिछाने थापा, चुकुडाल, चौधरी, अग्रवाल। त्यसै गरेर गौतम गोत्रमा त्रिपाठी, चन्द, सन्ज्याल, सन्याल, धिताल, दङ्गाल, नेगी, तिवारी, पाण्डे, भट्ट, ऐरी, कठायत, महरा, महतारा, बमठकुरी, बैतडी विष्ट, महतो, ठकुल्ला, उपाध्याय, सोडानी, गुडी, धरेल, ढोडारी, दण्डौरिया, वन, रसाइली। त्यसै गरेर घृतकौशीय गोत्रमा कार्की, खदाल, खनाल, नेपाल, पण्डित, बराल, खत्री, नेमी, कुशेबिण्डाल, राता, टिङ्गुली, अपागाई, कासिया। त्यसै गरेर जमदग्नी गोत्रमा घोडासैनी, घोरासैनी, वन। त्यसै गरेर धनञ्जय गोत्रमा कुकुरकोटे, खुलाल थापा, गुरागाई, गौरी पिल्ली, बस्त्याल, बस्नेत, भुसाल, भण्डारी, बुढाथोकी, धमाल, धमला, होमागाई, रिजाल, पङ्गेनी, बस्याल, ओखरेल, डुम्रे, ठाँड, पकुवाला, बखरेल, कुँवर, बयल। त्यसै गरेर पराशर गोत्रमा मरहट्ठा, रैला, रोइला, लामा कार्की, धिमाल, कटेल, आर्य, नराल, शुक्ल उपाध्याय। त्यसै गरेर भारद्वाज गोत्रमा अधिकारी, चौलागाई, जोशी, निरौला जोशी, थामी, पोखरेल, दुध पोखरेल, नुवाकुट, देवकोटा, निरौला, पन्थी, पन्त, वाग्ले, विष्ट, सिजापति विष्ट, कण्डेल, कणेल, कडेल, शिवाकोटी, सिलवाल, सुवेदी, सुन्ताखाने, लटौला, लोहानी, बिमली वाग्ले, थपलिया, जमरकटेल, बोहरा, सिटौला, राजभण्डारी, पालिखे, लाखे, श्रेष्ठ, राजोपाध्याय, उपाध्याय, पाँडे, कुलेटा, रजौरिया, बुर्लाकोटी, चिमरिया, बैदवार, मजगैया, कलाखेती, इटनी, महाराजी खड्का, शेर्पाली बस्नेत, गेलाल, चतुर्वेदी, जैसी सुवेदी, गेवाली, डल्लाकोटी, ठकुल्ला। त्यसै गरेर भृगु भार्गव गोत्रमा छेत्री चौहान। त्यसै गरेर माण्डव्य गोत्रमा कटुवाल, बजाई, बजगाई, धिताल, गैरे, चर्का अधिकारी, बजगाई, मास्की, प्रधानाङ्ग, राउत, अछामी राउत, लोखाली विष्ट, पन्थी, जयकाम, राउले, लोखाडा। त्यसै गरेर मौद्गल्य गोत्रमा उप्रेती, कठायत, कुइकेल, कोइराला, खुलाल लामा, मुडुला कार्की, चक्रवर्ती, चट्टोपाध्याय, तिमल्सिना, तिमिल्सिना, बेलकाँडी, थापा, पाल, बनर्जी, विष्ट, सिंखडा, बेलवासे, भट्टाचार्य, मुखर्जी, लेकाली, विष्ट, वगाले, सिपखान, चटर्जी, चक्रवर्ती, आरण्य। भस्स गोत्रमा कुँवर, दाहाल, राणा, रूपाखेती, लम्साल, चौहान। त्यसै गरेर वशिष्ठ गोत्रमा खरेल, घरती, चालिसे, राउत, भट्टराई, सुयल थापा, लामसिङ्गे, दबाडी, दुबाडी, भण्डारी, भँडारी, मुडभरी, मुडवारी, गैरे, द्विवेदी, साउद, साउद, सामन्त, साङसिङे भण्डारी, सुयल थापा, बम, पल्लाकोटी, कसेरा, कारन्जित, केसरी, खनिया, पन्त, पाठक, पुवार खड्का, भट्ट, भोलानी विष्ट, सोती, श्रीपाली। त्यसै गरेर विश्वामित्र गोत्रमा आचार्य, गजुरेल, लामिछाने, निरवंशी राई, दुबाडी, बास्तोला, अलिना, खनिया, रायल भट्ट, भुर्तेल, रयल। शाण्डिल्य गोत्रमा काफ्ले, बैटरी थडाल, प्रसाई, महत, तन्तोला जोशी, धामी, पाठक, भाट, मण्डल, मानकोटी राउल, काफल्य, काफल, रिठाल विष्ट, कटुवाल, चन्दने, जावा, सावा, बरै, पाइन, दास, बसिया, सामन्ती, सामन्त, झा, मिश्र, चौधरी, ठाकुर, बुढाथोकी, थामी, सिंह, तिवारी।
त्यसै गरेर सौनक गोत्रमा शाही, बम, डोटी रजवार, डोटी ताडी भण्डारी, रावल, कलेर, मल्ल, अस्कोटी। वाल्मीकि गोत्रमा नागिला। त्यसै गरेर कृष्णाञ्जली गोत्रमा महत, कृष्णात्री गोत्रमा खकुरेल, त्यसै गरेर कृष्णात्री गोत्रमा अर्को कालीकोटे विष्ट, त्यसै गरेर रवि गोत्रमा घले ठकुरी शाह। यस भिडियोमा कुन थरको कुन गोत्र हुन्छ भन्ने बारेमा मूल शास्त्रमा उल्लेख भए अनुसार यहाँलाई मैले प्रस्तुत गरेको छु। कुनै थर धेरै गोत्रमा दोहोरिएको हुन सक्छ। यस्तो अवस्थामा आफ्नो अग्रजबाट सल्लाह लिएर कुन हेर्ने गर्नुभएको छ त्यही हेर्नुहोला। र यहाँले खोज्नुभएको थरको गोत्र आएन र मनमा लागेका कुराहरू केही छन् भने कृपया तल कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।